सबैजनालाई जय माटो।
खानेपानीको विषयमा धरानमा विश्व रेकर्ड राख्नु भएको त उहाँले, यो तपाईँले सुन्नु भएको छ, देख्नु भएको छ। र उहाँ चाहिँ एउटा एक्सन ओरिएन्टेड लिडर हुनुहुन्छ। उहाँ चाहिँ जे भन्नुहुन्छ त्यो गर्नुहुन्छ। र अहिले म यो भन्न चाहन्छु यहाँहरूलाई, it's time for change. हाम्रो समय चेन्ज भयो, अब हामी चेन्ज हुनुपर्छ। हिजो
भरोसा छ। चेली, are you ready? Ready हुनुहुन्छ? रेडी? ओके। अब यो देशमा हर्क सम्पाङजी हाम्रो लिडरको साथ साथमा चेलीबेटीहरूले उहाँलाई साथ दिनुपर्छ।
पार्टी हो अहिलेको श्रम संस्कृति पार्टी, अनि जुन माटोलाई उहाँले चाहिँ चिन्ह राख्नु भएको छ एउटै देशको झन्डा मुनि, र योभन्दा महान पार्टी अरू हुनै सक्दैन।
भरोसा छ। चेली, are you ready? Ready हुनुहुन्छ? रेडी? ओके। अब यो देशमा हर्क सम्पाङजी हाम्रो लिडरको साथ साथमा चेलीबेटीहरूले उहाँलाई साथ दिनुपर्छ।
पार्टी हो अहिलेको श्रम संस्कृति पार्टी, अनि जुन माटोलाई उहाँले चाहिँ चिन्ह राख्नु भएको छ एउटै देशको झन्डा मुनि, र योभन्दा महान पार्टी अरू हुनै सक्दैन।
सबैजनालाई जय माटो। सुनेन? ओके, आज म यहाँलाई धेरै कुरा बोल्दिनँ, किन यहाँहरू सबैजना अध्यक्षज्यूबाट सुन्न आउनु भएको छ, मेरो कुरा सुन्नुभन्दा पनि। तर यहाँको चेलीबेटीले आशा नाना बोल्नुपर्छ भनेर म अलिकति बोल्छु है। यो this is for the चेलीबेटी है। चेलीबेटीलाई म के भन्न चाहन्छु भने, श्रम संस्कृति पार्टीमा is the only party जहाँ 50% महिलाको पनि सहभागिता हुनेछ। तर भनेको जस्तो भएको छैन। तर आई विस कि भोलि यो सङ्गठन भएको बादमा, जिल्ला सङ्गठन भएको बादमा यहाँनिर धेरै चेलीबेटीहरू यसमा आबद्ध हुनुहुन्छ भन्ने मेरो आशा छ, पुरा भरोसा छ। चेली, are you ready? Ready हुनुहुन्छ? रेडी? ओके। अब यो देशमा हर्क सम्पाङजी हाम्रो लिडरको साथ साथमा चेलीबेटीहरूले उहाँलाई साथ दिनुपर्छ। रेडी? ओके। अर्को कुरा के भन्छु, म एउटा महिला अधिकारकर्मी हो, म त्यति पोलिटिसियन त होइन, तर म यहाँलाई के भन्छु, श्रम संस्कृति पार्टीले अबको दिनमा हरेक नेपालीहरू जो पीडित छ, अन्याय छ, विभेदमा पर्नु भएको छ, उहाँहरूलाई हामीले 100% साथ र सपोर्ट दिनेछु। यो हाम्रो फल्स प्रमिस होइन। आजैदेखि यहाँहरूको समस्याहरू केही छ भने आफ्नो जिल्लामा भन्नुहोस्। यही भन्दै म यहाँ टुङ्गाउँछु मेरो सानो भनाइ। जय माटो। भोट केमा? भोट केमा? अलिक जोडले सुनेन, भोट केमा? जय माटो।
आदरणीय सबै सङ्खुवासभाली दाजुभाइ दिदीबहिनीहरू अनि आमा बुवा सबैलाई मेरो हार्दिक अभिवादन छ। म यी सङ्खुवासभाकै हो। मेरो पछाडिपट्टि हेर्नुभयो भने मैदाने गाउँको सानो ठिटो थिएँ, अहिले चाहिँ यो अवस्थामा आएर अगाडि हजुरको अगाडि बोल्ने मौका पाउँदैछु। म छोटोमा मात्रै कुरा गर्छु अहिले, किनभने हाम्रोमा समय छैन। मलाई के लाग्छ भने म यो सङ्खुवासभामा गएको 2010-12मा as a welfare officer, welfare office यहाँ देख्नुहुन्छ हजुरहरूले, त्यहाँ एज अ वेलफेयर अफिसरको काम मैले गरिएको थिएँ 2 वर्षको लागि, र सबै सङ्खुवासभा जिल्ला घुम्ने मैले मौका पाएको थिएँ, विशेष गरेर विकासको कामहरूमा। र त्यस्तै गरेर म पछि गएर धरानमा पनि यही विकासको क्रममा म अहिलेको हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष अनि धरानका हाम्रो मेयर साहबसँग म जोडिन पुगेँ र उहाँसँग हामीले धेरै कामहरू मिलेर गरेको छौँ। र यो तपाईँले सुन्नु भएको छ, धरानको श्रम संस्कृति पार्क, धरानको खानेपानीको विषयमा धरानमा विश्व रेकर्ड राख्नु भएको त उहाँले, यो तपाईँले सुन्नु भएको छ, देख्नु भएको छ। र उहाँ चाहिँ एउटा एक्सन ओरिएन्टेड लिडर हुनुहुन्छ। उहाँ चाहिँ जे भन्नुहुन्छ त्यो गर्नुहुन्छ। र अहिले म यो भन्न चाहन्छु यहाँहरूलाई, it's time for change. हाम्रो समय चेन्ज भयो, अब हामी चेन्ज हुनुपर्छ। हिजो यस्तो थियौँ भनेर भएन, अब हामी अर्कै हुनुपर्छ हजुर। र अहिले हामी जुन पुस्ता यहाँ अगाडि देखिरहेको छ, यङ पुस्ताहरू, उहाँहरूले चाहिँ आफ्नो घर घरमा गएर आफ्नो बुवा आमा बाजे बोजूलाई यो समय चेन्ज हुनुपर्छ भनेर तपाईँहरूले पनि एजुकेट गराउनु पर्यो। यो तपाईँहरूको हातमा छ। र यो चेन्जको लागि एउटै मात्र पार्टी हो अहिलेको श्रम संस्कृति पार्टी, अनि जुन माटोलाई उहाँले चाहिँ चिन्ह राख्नु भएको छ एउटै देशको झन्डा मुनि, र योभन्दा महान पार्टी अरू हुनै सक्दैन। र यति भन्दै आउनेवाला दिन माटोको दिन अनि हाम्रो देशको नयाँ दिनहरू आउनेछ र यसको लागि चाहिँ यहाँहरूले पक्कै पनि श्रम संस्कृति पार्टीलाई सपोर्ट गर्नुहुनेछ। यति भन्दै जय माटो। Thank you.
पक्कै पनि तपाईँ चाहनुहुन्छ र नि आज दुई दिनको बाटो पनि तपाईँले तय गरेर आज यो सङ्खुवासभाको पवित्र भूमिको यस खाँदबारीको यो टुडी खेलमा तपाईँ रहनु भएको छ। र अब म तपाईँहरूलाई बताउन चाहन्छु किन फरक छ त श्रम संस्कृति पार्टी र अरू पार्टीमा फरक छ भन्दाखेरि अरू पार्टीहरू जति पनि यो देशमा आए सबै विदेशी वादहरू लिएर आए, विदेशी तपाईँको चाहिँ दलाल भएर आए। तर श्रम संस्कृति पार्टी मात्रै यस्तो पार्टी हो जसले यो माटोको गाथा र यो माटोको व्यथा बोक्छ। त्यो माटोको गाथा र त्यो व्यथा बोक्ने वाद के हो तपाईँ सुन्न चाहनुहुन्छ? हो, त्यो वाद भनेको चाहिँ हर्कवाद। हर्कवादलाई तपाईँहरू स्वीकार्न तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ। अब म हर्कवाद के हो त भन्दाखेरि म तपाईँलाई छोटकरीमा बताउने छु, किनभने हर्कवाद मात्र यस्तो वाद हो जुन नेपालको माटोले, यो माटोको भूगोलले, यहाँको हावा, यहाँको पानी, यहाँको संस्कार संस्कृति, रीतिरिवाज, धर्म संस्कार हरेक चिजले स्वीकार्न योग्य खालको एउटा हर्कवाद हो जसले तीनवटा यसको विकासको मोडलहरू तयार पारेका छन्। एउटा मोडल हो प्रकृति, दोस्रो हो संस्कृति, तेस्रो हो प्रविधि। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित ब्यालेन्स बिना, अर्थात् यसलाई हामीले समानान्तर रूपमा लान सकेन भने यो देशको विकास र देशको समृद्धिको खाका हामी कोर्नै सक्दैनौँ भनेर 80 वर्षदेखि नि विदेशी वादहरू ल्याएर आउनेहरूलाई हामीले हेर्न सक्छौँ। अब के हो त प्रकृति? त्यो प्रकृति भनेको चाहिँ हामी जस्तो, हाम्रो नेपाल जस्तो देश हिमालदेखि पहाड तराई हुँदै विश्वकै सुन्दर नेपाल, प्रकृतिले दिएको सुन्दर प्रकृतिलाई हामी कसैले नाश नगरिकन यो प्रकृतिलाई जोगाएर यो विकासको समृद्धि गर्नुपर्छ भन्ने छ भने संस्कृति भनेको यो देशको विकासको लागि श्रमको संस्कृतिलाई हामी अगाडि बढाउँदै हाम्रा आफ्ना आफ्ना जाति, भाषा, धर्म, संस्कार, संस्कृति आफ्नो आफ्नै मान्दै साझा रूपमा श्रमको संस्कृतिलाई हामी नेपालमा स्थापना गरेर छोड्छौँ र श्रमको संस्कृतिले कुनै जाति, धर्म, भाषा, वर्ग, लिङ्ग, नस्लभन्दा माथि उठेर सबैजनाले देशको विकासको लागि चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सन्देश हो श्रम संस्कृतिको। भने हाम्रो प्रविधि भनेको अब तपाईँहरूलाई म महत्त्वपूर्ण बताउन चाहन्छु। नेपालको एउटा मात्रै पार्टी यस्तो पार्टी छ जसले प्रविधिको लागि आफ्नो पार्टीको विधानमा, अर्थात् पार्टीको विधानको घोषणामै भन्छ कि विकास बजेटको 1% नवप्रवर्तन तथा खोज अनुसन्धानमा खर्चिनुपर्छ, तब मात्र हाम्रो देश विकास हुन्छ भन्छ। त्यसकारणले गर्दाखेरि यो प्रविधि, प्रकृति र संस्कृतिको साझा योजनालाई अर्थात् साझा तपाईँको चाहिँ नि अवधारणालाई अगाडि बढाउँदै लाने विकासको मोडललाई नै हामीले हर्कवाद भनेका छौँ। र त्यो हर्कवाद आज हाम्रो देशको लागि साँच्चै नै उर्वर एउटा यो जग फाउन्डेसन विकासको एउटा जग बन्नेछ। त्यसकारणले गर्दा सम्पूर्ण सङ्खुवासभावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अपिल छ, अब तपाईँहरू हामीहरू अब जातिको नाममा, धर्मको नाममा, पार्टीको नाममा विविधमा हामीलाई विभाजन गर्दै आउने पार्टीहरूले तपाईँहरूलाई अलरेडी बेचिसकेको छ। हेर्नुहोस्, म एउटा कुरा अन्तिममा के भन्न चाहन्छु भने समयको मध्यनजर गर्दै तपाईँ हामी यस्तो बनाएको छ कि हामीलाई भेडा बाख्रा जस्तो बिक्री वितरण गरिरहेको छ। कसरी त्यो सुन्न चाहनुहुन्छ? काङ्ग्रेसको यति भोट, एमालेको यति भोट, माओवादीको यति भोट, अनि उनीहरू के गर्छन् भने मेरोमा यति भोट छ, मलाई यति लाख दियो भने म उम्मेदवार छोडिदिन्छु, सघाउँछु, अर्कोलाई यति लाख दियो भने उति, भनेपछि तपाईँ हामीलाई भेडा बाख्रा जस्तो तपाईँको बिक्री वितरण गरिराख्ने पार्टीहरूलाई अझै पनि तपाईँ हामीले साथ दिने हो भने चाहिँ अब यो देशको सर्वाङ्गीण विकास त होइन, अझ हामी यो देश पनि नरहन सक्ने स्थिति छ। किनभने जब जब देश, कुनै पनि देशहरू तब मात्रै रहन्छ त्यो देश आर्थिक रूपमा समृद्धि छ। जब आर्थिक रूपमा टाट पल्टिन्छ त्यस्ता देशहरू विलय भएर गइराख्ने अनि आइरहने नेपाल विश्वमा चलिरहन्छ। त्यस्तो नहोस् भन्न खातिर हामी श्रमको संस्कृतिलाई अगाडि बढाउँदै हाम्रो पाखुराको दममा र हामी सबैजना मिलेर यो देशको विकास गर्नुपर्छ भन्ने साझा हाम्रो अवधारणासहित हामी श्रम संस्कृति पार्टीमा आएका छौँ र सबैजनालाई यो श्रम संस्कृतिको महाअभियानमा जोडिन हुनका लागि हार्दिक हार्दिक अपिल गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार। जय श्रम संस्कृति, जय सङ्खुवासभा। हस्, धन्यवाद।